नमस्कार बा,
ए बाबु नमस्कार। बाबुको घर कहाँ पर्यो?
म त कपनबाट हो।
ए
हजुरको शुभ नाम भनिदिनु न।
मेरो शिवजी देवकोटा।
शिवजी देवकोटा।
हजुर,
हजुर कति वर्ष पुग्नुभयो बा?
म अहिले सालले 81 पनि लाग्यो, म असार 16 गतेबाट दिनले पनि लाग्छु।
80 वर्ष लाग्नुभयो?
हजुर।
सालले चाहिँ 81? ए बा, अनि के पहिल्यैदेखि यही ठाउँमा हो बसोबास?
मेरो दिदी बाजेलाई पनि थाहा छैन यहीँ बस्यो, अब कहिले हो कहिलेदेखि बस्यो हो।
अनि बा एक्लै बस्नुहुन्छ कि यहाँ के आमा हुनुहुन्छ खै?
आमा घाँसतिर गएँ, गाई पाल्दैछु बाबु, यसै घाँसपात गरिरहेछु, खेती किसान छ। ल ल यसो कसो हामीले भित्र बाहिर गरेको हुन्छ, नत्र कहाँ हुनु बाछी राम्रो हाम्रो भरमा छन् बिचरा यिनीहरू।
हो हजुर, हो नि, हाम्रै भरोसा त हो नि बिचरा, बुझ्दैनन्।
भित्र बाहिर भित्र खान्छ खानु पाउँछ।
हो,
छोराहरू सबै कोही बाहिर छन्, कोही पसल थापेको छन्, यसै छ दुःख सुख गरिरहेछ, खाइरहेछ।
कतिवटा छोरा छोरी पाएको?
तिनवटा
तिनवटा है। छोरा कति छोरी कति नि?
छोरी दुईटी, छोरा तिनवटा,
सबै आफ्नो आफ्नो व्यवहार गरेर खाने भइसके।
सबै आफ्नो। एउटाको त माइलाको त ठुलो रेस्टुरेन्ट छ, 12-15 जना पारेर कार राखेर गाडी पार्किङ सितो बनाएर बसेको छ यहाँ नुवाकोट र काठमाडौँ जिल्लामा।
ए नुवाकोटमा
है नुवाकोट र काठमाडौँ पर्छ, काठमाडौँले पर्छ, खोलाले कता गर्छ।
हो।
कान्छाको पसल छ, नाति डिएसपी छ।
जस 3-4 पुस्ता भइसक्यो बुवाहरूको यहाँ बसोबास है?
अझै नागिसक्यो बाबु, अझै नागिसक्यो।
अझै नागिसक्यो? ओहो, धेरै पुरानो पो हुनुहुँदो रहेछ है। यो ठाउँलाई चाहिँ के भन्छ अरे बा?
यो जितपुर फेरि गैरी गाउँ भन्छ।
जितपुर फेदी गैरीगाउँ। ए यता माछा पोखरीबाट 3 पिप्ली हुँदै आउनु पर्यो।
तिन बिजो भएर आए पनि हुन्छ, फेरि भएर आए पनि हुन्छ।
अनि यहाँ चाहिँ बुवा आमा जे अब गाईसाई पाल्ने इधर उधर होइन, एउटा अब जीवन
गाई पाल्ने, दही दुध खाने, यसो बढी भए बेच्ने, यस्तै त हो नि।
बास
घाँसपात गर्ने, मकै रोप्ने, कोदो रोप्ने। अहिले यो वर्ष हो मैले दुःख गर्नु छोडेन त कोदाली खाने, यसो खेतीपाती यसो पनि कोहीले भ्याउनु मलाई काम गर्नु।
है।
24 घन्टा काम गर्ने, मलाई खानु पनि रुच्ने, काम गर्नु पनि, राति पनि उज्यालो हो भने 24 घन्टा काम गर्न सक्ने मान्छे हुँ।
अहिले कति समय हो त तपाईँले यसरी काम गर्न रोक्नु भएको चाहिँ?
अहिले एक वर्ष हो बाबु।
1 वर्ष। त्योभन्दा अगाडि चाहिँ?
यो घुँडा मात्रै दुख्छ अहिले पनि मलाई। माटो सारी बासी कुइया जेसुकै घाँटीबाट छिरेपछि मलाई के पनि छैन, रोग पनि के पनि छैन, घुँडा दुखेर हिँड्नु सक्दिनँ।
हजुर हजुर।
अथवा त अहिले पनि 16 वर्ष जस्तो लाग्छ।
अब लट्ठीकै भर आइन्दा बा? अघि के भन्नुभएको थियो अरे? लट्ठी के रे?
लट्ठी टेके भर हुन्छ, स्वास्नी ल्याए घर हुन्छ।
लट्ठी के रे बा?
लट्ठी टेके भर हुन्छ, डर हुन्छ। बुढी ल्यायो भने घर हुन्छ, बुढी भएपछि कहीँ जानु भएन, घरैमा आउनु पऱ्यो, घर गृहस्थी भयो।
बास, लट्ठी टेके भर हुन्छ, स्वास्नी ल्याए घर हुन्छ।
घर हुन्छ।
बाबा कति वर्षको हुनुभयो अरे बा?
म 81 लागेँ।
81 लागे। तिनवटा छोरीछोरी छन्। अनि यो उमेरमा पनि काम गर्नलाई भनेर खेततिर लाग्दै हुनुहुन्छ।
ए तगडा
आहा, बाको जस्तै सोच सबैको भइदिए है।
100 वर्ष बाँच्नु जस्तो आँट छ।
त्यस्तो काम गरिरहने, शरीरमा एक्सर्साइज पुऱ्याइरहने,
यो माटो खाए केही हुँदैन मलाई, मेरो जिउ बलियो छ फलाम जस्तो।
हो है?
तगडा छु म।
भनेपछि खेतीपाती पहिलेदेखि नै खेतीपाती गर्दै आउनुभयो?
खेतीपाती गरेँ,
खेतीपाती भन्दा बाहेक अरू केही गर्नु भएन?
अरू केही गरिनँ बाबु, मैले पढेको छैन।
हजुर।
ऊ बेला दुःख थियो, बाख्रा कुखुरा जाने यताउति पढाउनु कसले पढाउनु, जहाँ पाए स्कुल थिएन हेरी। अनि त्यसैमा लुटोपुटो घरतिर झन्डै गऱ्यो, घरतिरको किसानमा लाग्यो।
है? भनेपछि अब जस सङ्घर्ष चाहिँ जीवनमा धेरै गर्नुभएको छ बाले।
गरियो बाबु, लात पनि खाइयो, भात पनि खाइयो, खेती पनि गरियो, केटाकेटीसँग जिस्किएर नि हिँडियो, यस्तै त हो नि व्यवहार।
हो नि। बालाई गीत गाउन आउँछ कि आउँदैन? गीत गाउन चाहिँ आउँछ
म गीत गाउनु नि आउँदैन, बाह्रमासे खेल्न नि आउँदैन, जान रक्सी पनि खाइनँ, कसैका तरुनीको पछि लाएर पनि हिँडिनँ, हाँसखेल गरियो हिँड्यो, दिजबैस झाना झोक्रा परालका भारी गभारी, है राम्रो त गरियो हिँड्यो। भगवान्का कृपाले आजसम्म कसैले फलानु जस्तो छ भनी अलि यो बाल्यो मास्तिरमा म जस्तो इमान्दार कोही छैन भनेर जस्तो गरी बसेको छु।
सबैले मान्छन्,
सबैले मान्छन् मलाई। जाँड रक्सी खान्न, चुरोट खान्न, केही खान्न।
आज मुखमा केही पनि छिरेको छैन। अनि बा घर चाहिँ उहाँ छ, बारी यहाँ लिनुभएको छ, टाढा भएन
छैन टाढा बाबु, यतिको के टाढा?
है?
ए
कति लिनुभएको छ बा जग्गा यो?
चारो पनि पाँचजना।
4 रोपनी 5 आना। कसरी रोपनीको कसरी लिनुभयो?
यो त रोपनीको हिसाब अब छैन त्यो बेलामा, हामी त जम्मा 600 मैले।
ए सबै नै 600मा?
यो पाटो यो
4 आना कति रे? 4 रोपनी कति रे?
चारो पनि पाँचजना
4 रोपनी 5 आना चाहिँ 600 रुपियाँमा सबै लिइदिनु भयो।
सबै ल्याएको उहाँ परदेखिको उ त्यो घरसम्म
कति वर्ष अगाडिको कुरा हो यो?
त्यो 35-40 वर्ष साल होला।
त्यति वर्ष भयो है? ओहो। अनि त्यति बेलादेखि नै खेतीपातीमा मस्त बा गरिरहनु भएको छ?
ए अलि बुढो न त रात र बिहान मलाई दिउँसो केही थाहा छैन, म त्यति काम गर्ने मान्छे।
गरेको गरे।
ए म थकै पनि लाग्दैन मलाई।
81 वर्ष हुनुभयो होइन? आमामा, 81 वर्षको उमेरमा, जस 81 वर्षको उमेरसम्म आइपुग्दा पनि
अझ 100 अझ बाँच्छु, अझ 20 वर्ष त बाँच्छु जस्तो लाग्छ।
बाँच्नुहुन्छ भयो, यस्तो काम गरिरहनुहुन्छ।
मुख्य कुरा रोग छैन बाबु, छैन।
रोग एउटा पनि छैन है?
यो घुँडा र पिँडुला दुख्ने मात्र, अथवा त यो माटो अहिले कपाको खाइँदैन, मेरो ज्यानले पचाउँछ। माछा मासु खानु थियो, अहिले कोरोना लाग्यो, कोरोना लागेपछि चाहिँ अनि खाने गर्दैछु।
के भयो रे?
कोरोना लाग्यो नि मलाई अस्ति कोरोना
कोरोना? ए कोरोना पनि भेटिसक्यो बालाई?
लानु सकेन। मेरो भाइले चाहिँ लग्यो, भाइ चाहिँ 24 गतेबाट त्यसलाई बेस लाग्यो, 28 गतेबाट मलाई लाग्यो, ऊ जेठ 5 गते गयो, मलाई चाहिँ विश्व भगवानको ईश्वर परमात्माको कुराले
लग्यो। ए भाइलाई चाहिँ कोरोनाले लग्यो बिरामी भएर 5 गते लग्यो है।
ल 5 गते ल
तपाईँलाई लान सकेन।
सकेन।
तपाईँ चाहिँ यो भनौँ न अब दही दुध खा मही खाएर भित्र एकदम त्यो
चुरो बलियो छ, अब फलाउन मेरो ज्यान एकै हो।
त्यस्तो भइसक्यो
ए अहिले पनि म 16 वर्ष आँट छ, मेरो गोडो दुख्नु भने म खेतीपाती हिँड्न डुल्न जे पनि गर्न सक्छु अहिले पनि।
अहिले पनि।
आमा पनि आउनुहुन्छ होला अहिले?
आमा आउनु, आमा घाँस पात गाई पाल्दैछु है।
ए
अब यो 8 बजे दिन पुग्ने गाई छ एउटा। आमा पकाउनु गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, बच्चाहरूलाई निकाल्नु पऱ्यो।
अहिले पऱ्यो बाह्र आमा मात्र होइन त अहिले?
अहिले घरमा बाह्र आमा कान्छाको पसल छ, बिहान 6 बजी जान्छ, बेलुका 9 बजी आउँछ,
ए आउनु चाहिँ यहीँ आउनुहुन्छ?
यहीँ आउँछ।
ए
बेलुका बास बिहानको खान्छ उहीँ खान्छ, अनि बेलुका चाहिँ यहाँ घर आउँछन्।
हजुर।
दुईवटा छोरा छन् उसका।
बालाई चाहिँ बसौँ, अब घरमै बसौँ, अब धेरै भयो, अति नै भयो भन्ने जस्तो लाग्दैन?
लाग्दैन मैले घर बस्ने, मैले लाग्दैन घर बसेर म सुत्ने होइन।
के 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 गरिरहनु पर्ने
ए हात खाली राख्ने मैले काम गर्नुपर्छ, परमात्माले दिए जिन्दगी हो है, गर्नुपर्छ। अर्का मार्नु हुन्न, ढाँट्नु हुन्न, आफ्नो व्यवसाय दुःख परिश्रम गरेर खानुपर्छ।
हो।
अर्कालाई मार्ने, ढाँट्ने, छल्ने, जेल कपट गर्ने गर्नु हुँदैन।
बाको नाम चाहिँ के रे बा?
मेरो शिवजी देवकोटा,
शिवजी देवकोटा। नाम पनि त भगवान्को रूप रहेछ।
अहिले पार्वती, म शिवजी।
ए ए ए आमा फेरि पार्वती? बाबा सोचेरै राख्नु भएको रहेछ पहिले।
परमात्माले मिलाउनु भएको, मै मिलाएर मिल्छ,
मिल्दैन मिल्दैन मिल्दैन।
उहाँले मिलाउनु भएको।
बुढाबुढी एकअर्काको सहारा।
काहीँ तीर्थ जानु पऱ्यो भने बुढाबुढी भए जाने, नत्र जोइहाल्न जाने। त्यसो को छ, मेरो को छ बाबु?
हो नि, एकअर्काको सहारा त हो।
हो के यो अर्को दिनमा म मुन्टोमा टाढो हिँड्नु त?
हो त्यही भनेको। अब झन् बाँकी भएको जिन्दगी त आनन्दसँग बिताउनु त हो नि, होइन बा?
हो नि,
हो, यो रिस राग घमण्ड गरेर के काम
त्यस्तो गर्नुहुन्छ बाबुहरूले, त्यसै गर्नुपर्छ।
यहाँ त। हो त्यो हो त,
बाबुआमालाई रिसाउनु कि खुसाउनु कि आफूले केही पाएको केही चिज कमाउनु सक्यो, ल्याउनु सक्यो भने बा मैले यो आज एउटा चक्लेट किन्नुहोस् बा, लाउनुहोस् खानुहोस् बा, मेरो आज कमाइ यही हो भन्ने।
जति छ जस त्यसैमा रमाउने।
त्यसैमा रमाउनु। अनि बाबाआमाको आत्मा कति खुसी हुन्छ, मेरो छोराले आज यस्तो लिएर आयो, खालि हात आउँदैन भन्ने हुन्छ।
हो
हरि उहाँहरूबाट जन्म दिएर हामी अहिले नाच्ने खेल्ने घुम्ने खेल्ने भयौँ।
हो।
हरि
अब सकाएर मात्रै जाने भयो खाना खान?
अब म यति हो यहाँ, यो मालबाटो हो, यो पल्लो हो। आज चाहिँ यति गर्छु,
अनि यो सब सकाएर जाने
जान्न यति गर्छु।
अनि खाना खाने अनि फेरि आउनुहुन्छ?
आउनु आज आउनु।
आज आउनुहुन्न? बाहरूले गर्दा त हो नि, छोराछोरीहरू हो नि।
जति गाली गरे पनि छोराछोरी बिग्रिनु कसैले पनि भन्नु बाबुआमाले।
एकदम
काट्दा आउनु बन्चर लिएर आयो भने मलाई काट चन्द्र बिग्रिन्छ है बाबु, आज मैले त्यो भन्छ।
कस्तो राम्रो हो नि। हो हो नि, ठिक हो। अनि छोराछोरीहरूले माया गर्नुहुन्छ?
बाबु मलाई यो घाम लाग्यो भने पर्छ। मेरो 6वटा छोराबुहारी गरेर छन्, नाति नातिना 8वटा छन्, पनातिहरू 4वटा छन्, त्यति छन्।
हजुर। सन्तान निकै बढिसकेका रहेछन्।
मलाई हँको गर्दा मैले कुट्नै गए पनि मैले जवाब फर्काउँदैन। मलाई ऐश्वर्य छ भगवानको कृपाले, जस्तो भगवान् त्यस्तै गरी मलाई हेरेका छन्।
आहा,
मलाई के भने रुनु मन लाग्थ्यो, चित्त दुख्थ्यो, आँसु लाग्थ्यो होइन।
हो हो।
मलाई एकदम हाँसी खेलीमा है केटीकेटी उमेर जस्तो बनाएर पालिएको मलाई त्यही परमात्माले भगवान्ले दिनुभएको बाबु।
ल सधैँ बाको यसरी नै राम्रो होस्। हो
बाबुहरू पनि यस्तै देख्न पाऊँ, काहीँ कसैको जवाफ नदिनु, खानु नपाए भोको बस्नु, कसैको लुट्नु पिट्नु चोर्नु ढाँट्नु केही नगर्नु प्रभु।
ल बाको आशीर्वाद मलाई लागोस् है। बा सधैँ यसरी नै खुसी हुनु, अझै धेरैभन्दा धेरै वर्ष बाँच्नु।
हो भगवानको इच्छा प्रभु।
ल बा धन्यवाद।